श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देश विकास हुन नसक्ने बताएका छन्। तनहुँको आम्बुखैरीमा आज स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष साम्पाङले गफले मात्र मुलुक नबन्ने बताउँदै त्यसका लागि श्रम अनिवार्य रहेको बताए। गफभन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्रै रहेको दावी गर्दै उनले सबै जनतालाई उत्पादनशील काममा जोड्नुपर्ने उल्लेख गरे। काम नगरेर देश नबनेको हो, काम गर्ने मानिसलाई अपमान गर्ने प्रवृत्ति छ, श्रम गरेर देशलाई स्वाधीन बनाउनु पर्छ उनले भने। अध्यक्ष साम्पाङले राजनीतिक दलहरू विकासका नाममा भाषण र आश्वासनमै सीमित भएको आरोप लगाउँदै आफ्नो पार्टीले श्रमलाई व्यवहारमै उतार्ने दावी गरे। काम नगरेर देश बनेको छैन, हामी कहाँ काम गर्ने मानिसलाई हेप्ने र गफ गर्ने मानिसलाई सम्मान गर्ने गलत संस्कार छ उनले भने। यो सोच बदल्न सकेनौ भने देश कहिले अगाडि बढ्दैन। उनले देशका सबै नागरिकलाई उत्पादनशील काममा जोड्न नसक्दा बेरोजगारी, गरिबी र परनिर्भरताको समस्या समाधान नहुने बताए। विशेष गरी युवा श्रमबाट टाढा रहँदा ठूलो जनशक्ति विदेशिन बाध्य भएको उनको भनाइ थियो। अध्यक्ष साम्पाङले विदेशी सहयोग र अनुदानले मात्र देश नबन्ने स्पष्ट पार्दै आफ्नै श्रम र स्रोतको सदुपयोग मार्फत विकास गर्नुपर्नेमा जोड दिए। विदेशी आएर हाम्रो देश बनाइदिँदैनन्, आफ्नो देश आफैले बनाउने हो उनले भने। श्रमलाई मूल आधार मानेर हामी अघि बढेका छौँ।